प्रदेश विशेषमा आज हामीसँग हुनेछन् संखुवासभाका सबै आकांक्षी उम्मेद्वारका नाम केन्द्रमा सिफारिस, लमजुङमा पनि चहलपहल सुरु। अख्तियारको बागमती प्रदेश कार्यालयमा उजुरीका चाङ, 70% उजुरी स्थानीय तह विरुद्धका। 5 पटक म्याद थप्दा पनि कञ्चनपुरमा हुलाकी राजमार्ग कालोपत्रे भएन, ठेकेदारको चरम लापरवाही। र सल्यानका विद्यालयमा दिवा खाजा कार्यक्रम प्रभावकारी भएन, विद्यार्थीहरु बीचैमा विद्यालय छाड्दै। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक रारातालको सर्वेक्षण सुरु भएको सम्बन्धी प्रसङ्ग पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सोलुखुम्बुको फाप्लु विमानस्थलमा 20 दिनपछि नियमित उडान सञ्चालन गरिएको छ। मौसम प्रतिकूलताका कारण उडान अवरुद्ध हुँदै आएको फाप्लुमा सोमबार नेपाल एयरलाइन्सले उडान भरेको हो। खराब मौसमका कारण गत भदौ 9 यता फाप्लु विमानस्थलमा उडान हुन सकेको थिएन। मौसममा पूर्ण सुधार आएसँगै अब नियमित उडान हुने फाप्लु विमानस्थलले जनाएको छ। पूर्वी र पश्चिम नवलपरासीमा डेंगी परीक्षण गर्ने किट अभाव भएको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु जिल्ला अस्पताल र पश्चिम नवलपरासीको पृथ्वीचन्द जिल्ला अस्पतालमा किट अभाव हुँदा बिरामी रूपन्देही र चितवन जानुपर्ने बाध्यतामा छन्। पश्चिम नवलपरासीमा दैनिक 10 जना र पूर्वी नवलपरासीमा 5 जना बिरामी डेंगीका मिल्दोजुल्दो लक्षण लिएर उपचारका लागि अस्पताल आउने गरेका छन्। नेपालगञ्जको जमुनाहा नाकाले एक वर्षको अवधिमा 1 लाख जनाको कोरोना परीक्षण गरेको छ। 2078 साउन 1 गतेदेखि नाकामा सुरु गरेको हेल्थ डेस्कले 1 लाख मानिसको परीक्षण गर्दा 1564 जनामा कोरोना पुष्टि भएको छ। नाकामा कोरोनासँगै 20,000 जनाको मलेरिया र 1500 जनाको क्षयरोगको जाँच पनि गरिएको छ। पाल्पामा अकबरे खुर्सानीको व्यावसायिक खेती गरेका 400 भन्दा बढी किसानले बजार अघिल्लो वर्ष 280 रुपियाँ प्रति किलो थोक मूल्यमा बिक्री गरेका किसानले यस वर्ष पनि 80देखि 100 रुपियाँ किलोमा निकासी गर्न बाध्य भएको रिब्दीकोटका किसान शम्भु नेपालले जानकारी दिए। पाल्पाको रिब्दीकोट गाउँपालिकामा मात्रै अकबरेको 10 लाख बिरुवा लगाइएको थियो। अकबरे खुर्सानी चाउचाउ कम्पनीले लैजाने आश्वासन दिए पनि यस वर्ष कम्पनीले नलगेपछि बिक्रीका लागि समस्या भएको हो। हामीसँग बाँकी नै छन्। पर्यटकीय गन्तव्य रारातालको दोस्रो पटक सर्वेक्षण सुरु, 10 जनाको टोली मुगुमा। र 5 पटक म्याद थप्दा पनि कञ्चनपुरमा हुलाकी राजमार्ग कालोपत्रे भएन, ठेकेदारको चरम लापरवाही।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। संखुवासभाका राजनीतिक दलले सबै आकांक्षी उम्मेदवारका नाम केन्द्रमा सिफारिस गरेका छन्। नेतृत्वले आफू विवादमा नपर्न आकांक्षी जति सबैका नाम केन्द्रमा पठाएपछि मतदाता पनि अन्यलमा छन्।
संखुवासभा काङ्ग्रेसले प्रतिनिधि सभाका एक सदस्यका लागि 8 र समानुपातिकतर्फ 6 जनाको नाम सिफारिस गरेको छ। प्रदेश सभाका लागि प्रत्यक्षमा 4 र समानुपातिकमा 33 जनाको नाम पठाएको छ। एमाले सङ्घीय संसदका लागि 6 जना र समानुपातिकमा 6 जनाको नाम केन्द्रमा पठायो। प्रदेशमा प्रत्यक्षतर्फ 4 जना र समानुपातिकतर्फ 26 जनाको सूची पठाएको छ। माओवादी केन्द्रले प्रतिनिधि सभाको प्रत्यक्षमा र प्रदेश सभामा एकै व्यक्तिको नाम सिफारिस गरेको छ। प्रतिनिधि सभामा जिल्ला इन्चार्ज राजेन्द्र कार्कीको प्रत्यक्षमा र उनकी श्रीमती इन्दिरा मिश्रको समानुपातिकमा नाम सिफारिस गरिएको छ। माओवादी केन्द्रले पनि केन्द्र र प्रदेशका समानुपातिकमा 24 जनाको नाम सिफारिस गरेको छ। आन्तरिक विवादमा नपर्न, टिकट पाइहालेको खण्डमा निर्वाचनमा असहयोग हुने डर र दोष आफूले नलिन नेताहरू पन्सिएर धेरै आकांक्षीको नाम सिफारिस गरेको मतदाताको बुझाइ छ।
कसलाई चाहिँ भोट दिने होला भन्ने कुरामा चाहिँ अन्यलमा छन्। त्यसैले चाहिँ यो अलिकति अप्ठ्यारो स्थिति नै छ र यो गठबन्धनले पनि अहिले चाहिँ समस्यामा पारेको बुझिन्छ।
काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले सङ्घ र प्रदेश दुवैमा पुराना अनुहार दोहोर्याएका छन् भने केही नयाँ अनुहार पनि परेका छन्। प्रतिनिधि सभामा काङ्ग्रेसको दाबी छ। प्रदेश कमा माओवादी केन्द्र र प्रदेश सभा खमा एकीकृत समाजवादीले दाबी गरेको छ। कुन निर्वाचन क्षेत्रमा कसले टिकट पाउँछ भन्नेमा टुङ्गो नलाग्दा मतदाता अन्यलमा छन्।
सबैको नाउँ पठाइदियो, सबै खुसी हुन्छ भनेर पठाइदिएको हो। माथि जसको पहुँच छ त्यसले टिकट लिएर आइहाल्छ आखिरी।
धेरै मान्छेहरूको चाहिँ कुरा के छ भने स्वतन्त्रलाई दिने, पार्टीले काम गर्न छोडो, स्वतन्त्रलाई दिने भन्ने कुरा छ।
1,21,682 मतदाता रहेको संखुवासभामा 2074को निर्वाचनमा एमालेका राजेन्द्र गौतम विजयी भएका थिए। प्रदेश कमा माओवादी केन्द्रका पूर्णप्रसाद राई र प्रदेश खमा एमालेका तुलसी प्रसाद नेउपानेले निर्वाचन जितेका थिए। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
मङ्सिर 4 गते हुने आम चुनावका लागि पहाडी जिल्ला लमजुङमा पनि चहलपहल सुरु भएको छ। प्रमुख तीन राजनैतिक दल र केही साना दलले उम्मेद्वार सिफारिस गरिसकेका छन्। तर प्रत्यक्षतर्फ सिफारिस हुने धेरैजसो पुरुष हुँदा समानुपातिकमा महिलालाई स्थान दिएको देखिन्छ।
प्रतिनिधि सभातर्फ 1 र प्रदेश सभातर्फ 2 निर्वाचन क्षेत्र रहेको लमजुङमा उम्मेद्वारका आकांक्षी धेरै छन्। विशेष गरी नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रमा प्रत्यक्षतर्फ धेरै आकांक्षी छन्। मुख्य तीन दलले 32 जनाको नाम सिफारिस गरेका छन्।
उम्मेद्वारका आकांक्षीहरू चाहिँ धेरै हुनुहुन्छ। यो हुनुमा पक्कै पनि हाम्रो यो प्रजातान्त्रिक अभ्यासका क्रममा साथीहरूको स्वस्फूर्त इच्छा र चाहना नै हो भन्ने हामीलाई लागेको छ।
प्रत्यक्षमा सिफारिस गर्दा महिला र पुरुषको अनुपात मिलाउन केन्द्रले भने पनि धेरैजसो पुरुष मात्र सिफारिसमा परेका छन्। नेकपा माओवादी केन्द्रले मात्र एकजना महिलालाई प्रत्यक्षतर्फ सिफारिस गरेको छ।
हामीले चाहिँ जिल्लाबाट सिफारिस गर्ने कुरा गरेका छौँ। अब गठबन्धन र चाहिँ केन्द्रले के गर्छ?
समानुपातिकमा भने जिल्लाबाट 63 जना भन्दा बढी उम्मेद्वारको नाम सिफारिस भएको छ, जसमा अधिकांश महिला छन्।
प्रत्यक्षतर्फ हाम्रो कम आकांक्षीहरू हुनुहुन्छ र समानुपातिक तर्फबाट पनि केही साथीहरूले चाहना गर्नुभएका साथीहरूको नाम हामीले पठाएका छौँ।
जिल्लाबाट सिफारिसमा परेकाहरू टिकटका लागि शीर्ष नेता रिझाउन राजधानी धाउन थालेका छन्। कान्तिपुर समाचारका लागि आश गुरुङ, लमजुङ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग बागमती प्रदेश कार्यालयमा आर्थिक वर्ष 2078-79 मा 1600 उजुरी परेका छन्। तीमध्ये 1132 उजुरीमाथि अख्तियारले छानबिन गरी फर्स्यौट गरेको छ भने 468वटा उजुरी छानबिनकै प्रक्रियामा छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडामा परेका 70% उजुरी स्थानीय तह विरुद्धका छन्। मध्य प्रदेशका 3 र बागमतीको 9 गरी 12 जिल्लाका स्थानीय तह विरुद्ध उजुरी परेका हुन्। गलत इस्टिमेट तयार पार्ने, बजेट टुक्र्याएर खरिद गर्ने, आवश्यकताभन्दा बढी निर्माण सामग्री खरिद गर्ने, जिन्सी दाखिला नगर्ने जस्ता खरिद ऐन विपरीतका विषयमा उजुरी आएका छन्। दोहोरो भुक्तानी, ठेकेदार छनौटमा अनियमितता भएको, प्रक्रिया मिचेर आफ्ना मान्छेलाई काम दिएको, उपभोक्ता समितिको गठन अपारदर्शी भएको जस्ता विषयमा पनि उजुरी प्राप्त भएको अख्तियार हेटौँडाले जनाएको छ।
स्थानीय तहसँग सम्बन्धित उजुरीहरू अलिकति बढी परेका हुन्। स्वभावले स्थानीय तहका उजुरीहरू विकास निर्माणसँग बढी सम्बद्ध छन्। विकास निर्माणका क्रियाकलापहरूमा गुणस्तरहीन काम गरेको, सेवा प्रवाहमा चुस्तता नआएको, कतिपय ठाउँमा उपभोक्ता समितिलाई दिएका जिम्मेवारीहरू उपभोक्ता समितिले ठेकदारलाई लगाउने गरेको, काम नभइकन भुक्तानी भएको अथवा कम काम गरेर बढी भुक्तानी दिएको या चाहिँ जति भुक्तानी दिएको छ त्यो गुणस्तर अनुसारको काम नगरेको, लगत एस्टिमेट अनुसार काम नगरेको जस्ता उजुरीहरू पनि हामीसँग छन्।
नक्कली कागजात बनाई मिलेमतोमा बजेट हिनामिना गरेको, आयोजना सम्पन्न नगरी सम्झौता विपरीत अधुरा काम छोडेर अलपत्र पारिएका उजुरीलाई समेत अख्तियारले छानबिन गरेको छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि स्थानीय तह विरुद्ध उजुरी बढेको छ। जनप्रतिनिधिले नियम मिचेरै काम गर्न अघि सर्ने प्रवृत्तिले पनि समस्या देखिएको छ।
हाम्रो निर्वाचन प्रणाली एकदमै महँगो भएको छ। त्यो प्रतिस्पर्धाका नाममा अनावश्यक तडबड गर्ने, बढी खर्चाले हुने, नीति सिद्धान्त निष्ठालाई भन्दा पनि पैसालाई आधार बनाएर चाहिँ चुनाव जित्नुपर्ने अवस्था आएको छ। त्यस कारणले चाहिँ आफूले गरेको लगानी उठाउनुपर्छ भन्ने मानसिकताको कारणले पनि भएका अनियमितताहरू र त्यसको उपजको रूपमा चाहिँ अख्तियारका उजुरीहरू हुन सक्छ।
जनताबाट आएका प्रतिनिधिले सञ्चालन गरेको स्थानीय तहमा आर्थिक पारदर्शिता र सुशासनको प्रश्न उठ्नु राम्रो होइन। यसतर्फ जनप्रतिनिधिहरू बेलैमा सचेत बन्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
सडक कालोपत्रेका लागि ठेक्का सम्झौता भइसकेपछि कति पटकसम्म म्याद थपिएला? एक पटक, दुई पटक वा बढीमा तीन पटक। तर कञ्चनपुरमा भने हुलाकी राजमार्ग कालोपत्रेका लागि 5-5 पटकसम्म म्याद थपिएको छ, तर पनि राजमार्ग कालोपत्रे हुन सकेको छैन।
सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी जोड्ने कञ्चनपुरको हुलाकी राजमार्ग कालोपत्रेका लागि 2073 फागुनमा 30 महिनाभित्रै काम सक्ने गरी दुईवटा निर्माण कम्पनीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको हुलाकी राजमार्ग योजना कार्यालयले सम्झौता गरेको थियो। 62 किलोमिटर सडक खण्ड मध्ये डोके बजारदेखि बेलौरी बुटावारीसम्मको 20 किलोमिटर र बेल्डाणीदेखि दैजीसम्मको 22 किलोमिटर सडक खण्ड शर्मा राजेन्द्र जेभी निर्माण कम्पनीलाई ठेक्का दिइएको थियो। त्यस्तै बेलौरीको बुटावारीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडक खण्ड बाबा हंस सिद्धि शाही जेभी निर्माण कम्पनीलाई कालोपत्रका लागि ठेक्का दिइएको थियो। तर 5-5 पटक म्याद थप्दा समेत दुवै निर्माण कम्पनीले कञ्चनपुरको दक्षिणी क्षेत्रको मेरुदण्डका रूपमा लिइएको हुलाकी सडक खण्ड कालोपत्रको काम पूरा गरेका छैनन्।
7 वर्ष भयो ठेकाबट्टा भएको, ठेकदारले अहिलेसम्म ध्यान दिएकै छैन, स्थानीय सरकारले पनि ध्यान दिएको छैन। हामीलाई लास्टै समस्याहरू छ। साँझ 6-7 बजेतिर जङ्गलबाट जङ्गली जानवरहरू नजिक नजिक आइसकेको छ। बाटोघाटो बनेको भए सायद जङ्गली जानवरहरू अलि टाढा टाढा जान्थे, गाडी घोडा चल्थे।
निर्माण कम्पनीले कालोपत्र गरेको सडक खण्ड समेत ठाउँ ठाउँमा उप्किएको छ भने केही ठाउँमा भत्किएको छ। हुलाकी राजमार्ग कालोपत्र गर्ने क्रममा निर्माण कम्पनीले गुणस्तरहीन सामग्री प्रयोग गरी आँखामा छारो हाल्ने कार्य गरेको उपभोक्ताको बुझाइ छ।
1-1.5 वर्षभित्र नै यो रोड फुटेको अवस्था छ र यसमा ठेकेदारको लापरवाही सँगसँगै राज्य पक्षले पनि र त्योसँग सम्बन्धित हुलाकी सडक विभागले समेत यसमा चासो नदिएको अवस्था हो।
बेलौरी नगरपालिका अन्तर्गत 38 नम्बर सीमा पिल्लर आसपास करिब 1700 मिटर सडक निर्माणमा भारतीय सीमा सुरक्षा बल एसएसबीले 2076 असारदेखि अवरोध कायम राखेको भन्दै निर्माण कम्पनीले काम गरेको छैन। हुलाकी राजमार्ग कालोपत्रको काममा अत्यन्त ढिलासुस्ती र चरम लापरवाही भएको स्थानीय सरकारको समेत ठहर छ।
पालिकाबाट निरन्तर हामीले चाहिँ अब अहिलेसम्म पत्र मार्फत पनि हामीले केही कुरा भन्यौँ। अब हामीले निरन्तर यो किन रोकिएको छ, किन चाहिँ ठेकेदारले काम गरेको छैन, यो कारण के हो, यसको लागि हामीले उहाँको चाहिँ त्यो जहाँ जहाँ अफिस छ त्यहाँ पनि हामी भन्छौँ, अनि सङ्घ प्रदेशमा पनि भन्छौँ र सङ्घमा पनि गएर भन्छौँ।
विकास निर्माणका लागि ठाउँ ठाउँको ठेक्का लिने तर समयमै काम नगर्ने निर्माण कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याउन सके विकास निर्माणको कामले तीव्रता पाउने देखिन्छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाको शिक्षामा पहुँच, कक्षामा निरन्तरता, गुणस्तर अभिवृद्धि र स्वास्थ्य सुधारका लागि भनेर दिवा खाजाको व्यवस्था गरेको छ। तर सल्यानका सामुदायिक विद्यालयमा भने दिवा खाजा प्रभावकारी हुन सकेको छैन।
सल्यानका केही विद्यालयले पैसा अभावकै कारण दिवा खाजा सञ्चालन गर्न सकेका छैनन् भने केहीले जेनतेन विद्यार्थीलाई खाजाको व्यवस्था गरेका छन्। स्थानीय स्तरमा उत्पादित वस्तुबाटै दिवा खाजा खुवाउने भने पनि त्यस अनुसारको व्यवस्था नहुँदा बालबालिकाले जङ्क फुड खाने गरेका छन्।
एउटा विद्यार्थी बराबर जो 15 रुपियाँ छ, यो 15 रुपियाँले विद्यार्थीहरूको लागि कुनै केही पनि नपुग्ने अवस्था छ। जस्तो हामीले दैनिक खानेकुराहरू हामीले चेन्ज गर्दै गर्दाखेरि जस्तै फलफुल खानेतिर खुवाउने रुटिनको दिन हामीले जस्तै मानौँ केरा खुवाउन थाल्यौँ भने एउटा केरा पनि नपाउने अवस्था छ।
सल्यानका 437 सामुदायिक विद्यालयका 1 देखि 6 सम्मका 35,000 बालबालिकाको लागि दिवा खाजाको व्यवस्था गरिएको छ। अहिलेको महँगीको तुलनामा सरकारले उपलब्ध गराएको दिवा खाजा निकै कम भएको विद्यालयले जनाएको छ।
स्थानीय सरकारले थोरै थोरै केही चासो दिएर अलिकति रकम थप्यो भने यो दिवा खाजा निरन्तरै जाला, नत्र कागजी रूपमा चलेको, देखावटी रूपमा चलेको देखिए पनि खासै भाइ बहिनीहरूलाई खाजै खुवाउन खोजेको जसरी चलाउन चाहिँ 15 रुपियाँबाट सकिन्न।
सरकारले दिवा खाजाको लागि प्रति विद्यार्थी दैनिक 15 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। न्यून रकम र विद्यालयको कमजोर व्यवस्थापनका कारण आफ्नो बालबालिकाले नियमित पोषणयुक्त खाजा खान नपाएको अभिभावकको गुनासो छ।
अन्डा भनौँ अथवा अनि समोसा, चना यिनी अब नपुगेर त्यो बच्चाले चाहिँ नपुगेर चाहिँ घरबाट चाहिँ हामी नातिनीहरूलाई चाहिँ उल्टी नास्ता दिएर हामी चाहिँ स्कुल पठाउँछौँ।
पालिकाले निगरानी गर्न नसक्नु, सरकारले उपलब्ध गराएको रकममा थप गर्न नसक्नु, विद्यालय र अभिभावकले कम चासो दिनुले विद्यालयमा दिवा खाजा प्रभावकारी हुन नसकेको हो।
पैसा कम भएको हुँदा अब चाहिँ बढाइदिए हुन्थ्यो भन्ने जस आशा छ, उहाँहरूको चाहिँ अपेक्षा छ, तर त्यो अपेक्षा चाहिँ हामीले पुरा गर्न सकिरहेका छैनौँ।
सल्यानका कतिपय सामुदायिक विद्यालय जान पैदल 3 घण्टासम्म हिँड्नुपर्ने अवस्था छ। टाढा भएकै कारण विद्यार्थीले बीचैमा विद्यालय छाड्ने गरेका थिए, तर दिवा खाजाले विद्यार्थी सहभागितालाई नियमित गरेको थियो। दिवा खाजा प्रभावकारी नभएपछि अहिले फेरि विद्यार्थी सहभागिता घटेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।
मुगुको उत्कृष्ट पर्यटकीय गन्तव्य राराको करिब 25 वर्षपछि दोस्रो सर्वेक्षण सुरु गरिएको छ। जल तथा मौसम विज्ञान विभागको आर्थिक सहयोगमा कार्ड E2 service ZJB प्रणालीले भदौ दोस्रो सातादेखि राराको गहिराई, लम्बाइ र चौडाइ नाप्न लागेको हो। तालको क्षेत्रफलसँगै पानीको गुणस्तर, शुद्धता तथा खोला नालाबाट तालमा मिसिने पानीको ल्याब टेस्ट कार्य सुरु गरिएको रारा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत बद्री विनोद दाहालले जनाए। रारा सर्वेक्षण कार्यको लागि विभागबाट 2 जना र प्रालीबाट 8 जनाको टोली खटिएका छन्।